यहाँ उज्यालो भएन क्या, सिधै उज्यालो हुनुपर्ने।
कसैमा र दैव खेलाउँछ
एउटा बत्ती त्यो बाँसमा राख्दै भए कति राम्रो उज्यालो आउँछ।
संसारको पालो एकदम भन्न थाल्यो। ए बाबु तिमी कथा मनमा कस्तो तिमीलाई लागिरहेछ, 700 कोषको समुद्र एकदम एकदम तर्नु पर्छ।
हजुर, किन कोटेर
तिमी जाँदा पारिपट्टि लङ्का घाटमा राक्षसको डर छ, संसारमा लायक तिमीदेखि बाहेक। नारायण, त्यो लङ्कामा गएर सीता भेट्न रावणको चाहिँ कुलहरू सब सबै नाचेर आउनलाई क्या
हजुर हजुर,
राक्षसहरूको सेना आदि जस्तो मारेर आउनलाई अरूको तागत चल्दैन।
चल्दैन।
तिमी दाखी लायक अरू कोही छैन बाहेक। नारायण, हरि लीला यस्तै छ। ईश्वरको महिमा बुझिसके राम नाम जपेर मर्ने हो हामी पनि संसारै
तर्ने हो। राम नाम जपेर मर्ने हो हामी पनि स्वर्गमा तर्ने हो। राम नाम जपेर मर्ने हो हामी पनि स्वर्गमा तर्ने हो। राम जपेर मर्ने हो हामी पनि स्वर्गमा तर्ने हो।
ए भाइ हो, बाटै भएर रामचन्द्रको बाण वीर हनुमान उता गर्जिरहेछ मौका हेरिरहेछ, कतै बर उता गर्जिरहेछ मौका हेरिरहेछ।
हजुर, घुम्दा घुम्दै कति घुमे पत्यो भएन भने अलि धेरै नै पो स्पेस लेखिएछ है।
ए वीर हनुमान, अब लङ्का जानी उतै बगैँचामा खानी।
हजुर,
नारायण, ए बाबु आउन निस्केर।
हरि आउन निस्केर।
नाच्दै आए हाँस्दै गए वीर हनुमान, मनमा धेरै कुरा अड्कल गरी जान। मेरा बाबु राजा दुःख पाउँछौ आज, लङ्का पनि जानी उतै मिठो खानी। अलि खेलमा हेर हामीलाई ल्याउनु पर्छ पानी। ए बाबु, हातै हातै आछ दिलमा मनमा खुसी भएको छ।
हजुर,
अब रातभरिको भजन किर्तन गाएको छैन बाबु, पियास लाग्यो पानी हामीले खाएको। अब नारायणको दर्शन गरेर मात्रै दाहिनेपट्टि जाऊ, नारायणको मण्डपलाई छलक्क दर्शन गरेर क्या हरि जाऊ न घुम्नलाई।
केरा छ केरा।
उनीहरूलाई बच्चनले के के भन्छ त्यो त्यो गर्ने हो नि। हल्ला गर्नु हुँदैन उता फेरि।
नारायणको दर्शन बाबु यिनले गरिआएको, मलाई पनि हरे शिव पानी पियास भएको। नारायणको मन्दिरमा छ कि जलघडा दायाँ बायाँ जानु पर्ने हो कि कपिलासै तर्नु पर्ने हो, त्यो चाहिँ मलाई थाहा छैन। जलका घडा कता होला खडा नारायण ए बाबु जाउन लिनलाई। जलको घडा ल्यायो बाबु पानी पियास हेर, भक्तहरूलाई भेटिहाल्यो केही लागेन बेर। जल मात्रै खाई बाबु मनमा सन्तोष छैन, यो घरमा नैवेद्य प्रसाद हो कि यता छैन। नारायणको प्रसाद हेर मन्दिरमा जाऊ, भएपछि जतनसित प्रसाद बोकी आऊ।
छ र छैन त साथी हनुमान भए थाहा भइहाल्छ।
नारायणको वरिपरि होडा बाबु झोला, दुईटा झोला खोजी कन एकदम ल्याउनु होला। नरिसाई हेर नगर्नु है बेर। ए बाबु राजा, ए बाबु जाउन लिनलाई। धेरै हतार गर्ने छैन सुतरसित हेर,
पैसा 2-3 हजार 2-3 हजार त्यो छुट्टै छुट्टै अहिले त्यहाँ भनेपछि राखिदिनुपर्छ मुरुली भन्छ नि।
बाबु जानुहुन्न ए बाबु राजा जतनसित नारायण हरि खोजा
बत्ती गयो क्या हल्का के त्यो बत्ती के नि हो?
खै यहाँ ठिक बनाउने डोर प्लास्टिक यसो ठिक बनाइदियो भने त्यो अब।
जाँतले च्यापी केरा।
प्लास्टिक बोक्नु भने प्लास्टिकमा राख्ने।
हनुमानले झोला आफै बोकेर ल्याउँछ नि।
बाबु पर्या हो कि होइन, थाहा छ कि छैन? ए बाबु ल्याउ ल्याउ बोके। नारायणको मन्दिरमा रमाई रमाई गएको हेर बाबु, म त देख्छु पुनि छैन एकदम भाग भागो। यति लिएर हनुमानलाई अटाली र छाना भित्रसित हरे शिव बाँदरलाई जान कठाइबाट जानुपर्छ, तर अटाली र रावणको महलको माथि अटालीमा बसेर हुन्छ कि दायाँ बायाँ हेर जानै पर्यो लिएर।
बाँदरलाई बोला नि त।
मेरा बाबु राजा जतनसित लानी उतै पछि बाँदरको जाल हेर टोकी खानी उतै अटाली र छाना माथि जानी।
अघिदेखि बाँडेर खाने।
नारायण ए बाबु जाउन जतनले
लौ छानामाथि जानु। काट्ने हो।
खानामाथि गयो भने
खोइ बत्तीभित्र मारे हो। बाँदरलाई बत्ती चाहिँदैन कि?
चाहिँदैन भने
बाँदर हनुमान नाच।
कठैबाट दैव खेलाउँछ। ए बाबु राजा आदि हुन्छ चारैतिर हेर्न पर्छ यसो ठाउँमा बसी, अनि मात्रै आउन पर्छ तिमीले कमर कसी। ए बाबु अटालीको छाना तिम्रो हेर हरि हेर।
के लाग्छ नारायण हरि लीला यस्तै छ। हरि पर्ला जतनले राम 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 नारायण हरि लीला बाँकी छ। नारायणको मन्दिरबाट यिनले लगिरहेको भक्तहरूलाई छैन बाबै हामी भएकै भएको कठै भएर दैव के लाग्छ र यसै घरमा भोलि हेर हिजो सत्यनारायणको पूजा सारा कुरो तयार होला भने दैव के लाग्छ र बाबु पहिला पाला त्यो रोटीको डाला।
घेराउ गर।
पल्लो घर वल्लो घर दायाँ बायाँ हेर आउनु पर्छ तिमीले बाबै त्यो रोटीको डाला अब लिएर त्यो रोटीको डाला
होइन, नबोल्नु नि तपाईँ।
पर नलखाला हरि।
नारायण ए बाबु जाउन लिनलाई।
आउ आऊ कहाँ एकछिन। आऊ सानो, आऊ आऊ। बिस्तारै ल यो माटो बिस्तारै है बाबु। यहाँ यो हेर्नु, यो सुतेको यही मात्र छ।
बल्ल बल्ल ल्यायो बाबु त्यो रोटीको डाला खेर गयो बाबु यो
अलि राख्नु पऱ्यो के हो? अलि राखेको भए हुन्थ्यो है।
भजन हरि बिग्री गयो निको चाला होइन, मरिजानु मेरो कृष्ण स्वर
भाँडै भेटा भाँडै बोकेको
बाटो हेर्दा मान्छे डाँडे बाटो
पुगेको छैन। यस्तो तालले भजन कीर्तन निको चाला होइन, सबैजना भन्न पर्यो राम्रो पारा छैन।
बाटो हेर्ने कहाँ डालोमा नि त्यो कुन चाहिँ बोकेको
बोल है बोल।
यो त्यो रोटीको डालाले निको भाग पुग्ने होइन, यसो घरमा भन बाबु चुरा छ कि छैन।
हो
यो चुराको थैला पर्यो खैला यो दुई डाला रोटी बाबु पर्दा पुग्ने होइन, सबलाई भोग लाग्यो बाबु तिमीलाई थाहा छ कि छैन। यो चुराको थैला पर्यो खैला बैला, यो घरमा चुरा नभए धान लिएर जाने, दुई चार मुखा उतै बार दुई चार बोका दुई चार पोका तानी।
भ्याउँदैन है अहिले कुरो ल्याउँदा।
नभएदेखि हरेर म सानभाइ कहाँ जाने, ढोका खोला दुई चार बोरा चुरा ल्याउनु तानी। ए बाबु राजा, ए बाबु राजा मस्ती खानी आज नारायण, ए हरि जाऊ जाऊ लिनलाई।
चोर भन्छ राति आउँदा हुँदैन। हरि
दुई चार थैला चुरा बाबु छिटो लिएर आओ, अनि दायाँ बायाँ सबलाई हुन्छ भाउ। ए बाबु राजा हतार नगरेर नारायण।
टोक्रै हालेर बोक्नु पर्ने।
दुई चार थैला चुरा हेर यिनले बोकिआएको, बाबु पोल्नु छ नि भोक लागिरहेको। लिस्टो चुरा यिनले हेर जाने पनि होइन, लिस्टो चुरा अहिले कालमा कसैले खाने छैन। दही दुधको हरे राम कता होला अनि डेरीतिर जान बाबु जाने छ कि छैन अहिले। गाउँ घर वरपर दही ठेकीको भाँडा, टाढोतिर खोज्न हिँड तिम्रो बाउको ठाडा।
नभए खनाएर
ए बाबु राजा दहीको ठेकी आज नारायण, ए बाबु भन कहाँ होला। दुई चार गरेर दहीको ठेकी यता ल्याउनु पर्छ, तिमीलाई गाली गर्छ।
ढुङ्गा हान्छ
यस्तो चिउरा अहिले कालमा कोही खाने होइन, मरिजानु मैले पनि आज छुनै छैन।
त्यो कसले खाने?
ए बाबु राजा भोक लाग्या छ आज, ए बाबु जाउ न खोज्नलाई।
हो र।
ए अब त जाउन खोजेन। ढोका लायो।
ढोका खोल्यो।
ढोका आयो।
उतो हो नि त दाइ।
दाइ आउने
तिमी किन?
दही पनि हरे राम ठेकी बोकिया छ, भएभरको सबैजना एकदम खुसी भएको छ।
एकदम खुसी भएको छौँ हामी।
दहीको ठेकी लिएर त जान तयार यिनले पनि हरे राम सबलाई ज्ञान भएको। यो बाबु राजा दही पनि ल्यायौ चिउरा सारा दही भेदहरू सबै भयो, अब बाँकी के छ त?
किन नहुनु त ल्याइसक्यो।
सबै हेर हामीलाई तयार भएको छ, पेटभरि बहुतले देख्यौ बसी खाछ। नारायण ए बिराउनु हरि के बात धन्यवाद।
हरि हजुर। ए
यसो गरी नपकाए भनिहाल्छ हेर, जापान आयो जापानबाट ल्याएको पैसा जबै जान्छ खेर। मेरो बाबु राजा कुरा सुन आज, यो घरमा सुन चाँदी कति तोला होला, नभएमा अरूको नि बोक्नै पर्यो झोला। दिदीबहिनी नाता गोता कति आएको होला, भएभरको खोता लिएर ल्याउनु बाबै झोला। सुन चाँदीको थैला पर्यो खैला पहिला। यो घरमा 2-4 तोला 2-4 किलो सुन छ भने छ, छैन भने दिदीबहिनीको हात कानाको बुच्चै बनाएर भने पनि क्या।
किन नहुनु?
ए बाबु राजा दाखिल गर आज नारायण, ए बाबु जाउ न लिनलाई।
हरि ए
चाँदीको थैला
छोड्या भाइ, छोड्या भाइ,
यो घरमा नभए त
कहाँबाट ल?
यो सुन र हरे राम जापानको पैसा खोजी खोजी ल्याउन बाबु पारौँ यो जापानको पैसा।
उनीहरू दुइटा पाएर
2-4 किलो सुन हेर यिनले बोकिरहेको हो, सकली हो कि नकली हो भन भाइ भएको।
एकदम प्योर।
आउनु पर्छ नकली छ भने बाबै बर्बर आँसु झर्छ।
प्योरै हो नि अनि।
2-4 किलो सुन हेर यिनले बोकिआएको छ कि छैन पैसा जति यसै घरमा भएको। ए बाबु भोलि ठुलो यसै घरमा वर्तमान हेर, ब्राह्मणलाई दिने जति सबै जाला खेर।
हजुर।
दिदीबहिनीहरूको यसै घरको पैसा कस्तो हुँदो रहेछ। दिदीबहिनी ब्राह्मणलाई टिका टाला पैसा खोसी खोजी ल्याउन बाबु पारौँ ऐसा तैसा। जापानवाला पैसा कस्तो हुँदो रहेछ। 1-2 हजार हरे राम तिमीले लिने होइन, 1 लाख घटी बाबु यो भाइले त छैन। ए बाबु राजा कस्तो हुन्छ आज नारायण। सेपभित्र हो कि बाबै कन्तुरभित्र छ कि, नभए त दया माया ल्याउनु पर्छ खोकी। ए बाबु राजा छिटो जाउन आज नारायण। ए बाबु पैसा लिनलाई।
हजारको चाहियो।
उहाँ चितवन गएको हात आफ्नै हातले लैजान्छ।
हामीले देखाएको त्यो लडेको राखे होइन।
त्यो छोडिदिनु उता गएर हालेर थपेर ल्याउला।
अब उसलाई पनि दिनु पऱ्यो रे।
यो टेकाको हनुमान एउटा कतका छ, भित्रतिर धेरै खोइ मौका हेरिरहेछ। ए बाबु राजा ढिलो भयो आज नारायण, ए हरि ल्याउ ल्याउ बोकेर।
पैसा भेटाउने के अरे हनुमानले अर्को
कहाँ निदा बेजोगढ निदा
हनुमान खातिर गइरहेको यता हामीलाई अबेला भइरहेको।
होइन, ठुलो पिठो ल्याउन आयो बनाउन।
हे राम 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 राम, यो हरि पारो दाखिल।
नभेटेको हो।
ए
सारा कुरा भयो बाबु, बाँकी केही छैन। सीतामाईलाई यिनले बाबु देख्या हो कि होइन?
सिधा लिएर हिँड्नु पर्यो गाउँ।
सीताबाई कस्तो ठाउँमा एकदम बसिरहेछ, राक्षसको घेरा बाबै अति दुःख पाछ। सीता भने कस्तो हुन्छ थाहा छ? बत्ती लक्षण हरे राम झलझल बलिरहेछ, राक्षसनीको घेराभित्र एकदम बसिरहेछ।
अति सुन्दरी।
मती लक्षण भएको मुहार बलिरहेको, राक्षसनीको घेराभित्र हेर बाबै भागो। अस्ति मात्रै हरे राम अयोध्याको रानी, जनकपुरबाट हरे राम एकदम जानी जानी। बच्चा पाएको होइन, कन्या केटी छैन। ए बाबु, यस्तो खालको सीता हुन मलाई सुखसित हो कि बाबै सुखसित खाछ, अशोकको वनमा बाबै तिमीले दुःख पाछ। हो कि होइन तर बिचरा आफै गर। नारायण कुरा बुझ यता राजा, अहिले ल्याउने होइन, अहिले ल्याउने होइन, राम्रो पारा त्यतातिर उता छ कि छैन। खबर लिएर तिमीले हेर यता आउनु पर्छ, अनि मात्रै 64 33 कोटी बानर सर्छ। ए बाबु राजा बुझ्न जाउन आज नारायण, ए हरि लङ्का सहरमा।
कहाँ लग्नु?
हाम्रो भान्जीहरूलाई बोकेर लान सक्ने गर्न दिएको थिएँ।
ए राम दयाको खानी हो, एक दिन हामी वैकुण्ठ आइजाने।
सातो जानको त
माइजूले।
केही पनि गर्दैन, त्यही लगेर त्यहीँबाट छोडिदिइहाल्छ नि, बोकेर लान्छ अनि त्यहाँबाट लिएर आउँछ कि। को को अब
ए बाबु,
छैन, सीता नै पाएन।
हजुर
अब म एउटा कथा सुन्छु भन्छु, अनि सुनेर बस्दा अनि मात्रै जाउला।
अप्सरा छोरी कहाँ गई?
हो त,
लुगा।
लङ्का घाटमा हरे राम हनुमान गएको, सीतामाईले मरिजानु साह्रै दुःख पाएको। यो अशोकको सीताको बेसमा एकदम बसिरहेको, चारैपट्टि थिइन् अरे राक्षस घेरा भएको। ती राक्षसी भन्न थाले सीतामाईलाई हेर, यिनलाई जानुपर्छ बाबै दरबारमा लिएर। रावणलाई पति भज सबले भनिरहेको, सीतामाईले रुन थालिन् झिक्ने आएको डाको। रावण उठी घर गयो त्यही बेलामा हेर, राक्षसहरूले भन्न लागे एकदम फकाएर। ए सीता, त्यो रामचन्द्र लक्ष्मण यहाँ आउन सक्नेवाला छैन, रावणलाई पति भज तिम्रो हुन्छ हाम्रो, दरबारमा बस्न पाउँछौ अति हुन्छ राम्रो।
हजुर कहाँ पार आउनु? हनुमान भाटामा
यति भनी सीतामाईलाई कठै भएर हेर, बुढी राक्षिनी थिइन् अरे तिनले हटाएर। बुढी एउटा राक्षिनीले हेर थियो नि हो, तिमीहरूले ढिली नगर, सीता माता जननी हुन्, तिमीलाई चलाउनु हुँदैन, तिमीले चलायो भने तिमी दुःख पाउँछौ भनेर भन्नाको साथमा क्या ती राक्षसी उठी तर आफ्नो घर गएको। त्यही बेलामा सीता माई त थिइन् एक्लो भएको। हनुमान बसिया थियो रुखै माथि हेर, मौका हेर पातैको अन्तरैमा फेर। सीतामाईले त्यही बेलामा भन्न लागिन् हेर, बाँच्नुभन्दा बरु मर्छु यही बेलामा फेर। यति राम्रो चुल्ठो मेरो झुन्नी अब मर्छु, के गर्नु त रामचन्द्रको अब भक्ति गर्छु। यति भन्ने सीतामाईले हनुमानको पालो रुखैबाट औँठी बाबै खसाल्न पो थाल्यो। औँठी खस्यो सीतामाईको दाहिने काखमा हेर, रुन लागि सीता पनि हातमा औँठी लिएर। मेरो भगवान् कहाँबाट आइपुग्यो यो औँठी भनेर भन्न साथमा क्या रुखैबाट हेर हनुमानले फेर। नारायण हरि लागे बताउन।
हरे हरे के लौ लागे बताउन।
माता जननी हजुरले चाहिँ प्राण त्याग गर्नु पर्दैन, चुल्ठोमा झुन्डेर मर्नु पर्दैन। रामको भक्त म एउटा आछु, माता दौडी आछु मौका हेरिरहेको छु। यति भने हनुमानले सीतामाईको पालो हो, माथि माथि बगैँचामा एकदमै हेर्न थाल्यो। यसो हेरी लिँदाखेरि तातो पारो छैन, राक्षसको छल मलाई आज लाग्या होइन। यति भनी सीतामाईले हनुमानको पालो रुखपाट गर्जी गर्जी भुइँमा आउन थाल्यो। सानो रहेछ लुदे बाँदर निको चाला होइन, गतिलो त बाँदर त कहिले छैन। यो चैतको बाँदर जस्तो मुलुक कता आएको, तपाईँको मनमा हेर शङ्का लाग्न गएको। हनुमान भन्छौ यस्तो हेरि नसक्ने घिनलाग्दो छौ, के हो तिम्रो पाला भनेर भन्न साथमा हनुमानको पालो रूपै धर्न थाल्यो।
होइन, पोजिला छ नि हनुमान। सानो छौ, फिरिलो छौ।
ए भाइ हो, ए हरि थामी नसक्नु।
हजुर। हेर लौ थामी नसक्नु।
हृष्टपुष्ट हनुमान बल्ल हुन गएको, अब हुन्छ हरे राम सीता लिन आएको। सीतामाईलाई हेर एकदम हो खोजेर नारायण, ए हरि जाउन लिनलाई।
हरे हरे। हेर लौ जाउन लिनलाई, जाउन लिनलाई, हरे जाउन लिनलाई।
यति भने रामचन्द्रले हनुमानको पालो बिजुली चम्क्या जस्तै गरी एकदमै ल्याउन थाल्यो। टपक्क लाएर क्या सीता कहाँ छ, कसरी छ, रुवा छ कि हाँस्या छ कि खुसी छ, थाहा छैन।
त्यहीँ खैँजडीभित्र त सीता।
दया माया हनुमान हेर स्याले कुरो टिप्दा
हेर
हनुमान हरि ल्याउ ल्याउ बोकेर
यो त भाइ हो है, भाइ हो यो त, बहिनी होइन।
हनुमानले देख्यौ बाबै टुटी यता ल्याछ कसो कतै
सीता धेरै मोटी भएछिन्।
ए बाबु राम
अब हल्ला नगरौँ।
ए राम दयाको खानी हो, एक दिन हामी मरेर थकै लाग्यो होला मरिजाने चोला। ए बाबु हनुमान हरि बस
हजुर। हेर लौ बसा थपक्क।
हनुमान हाँस्दै खेल्दै आज पनि आछौ, के गर्नु र हरे राम मौका परिरहेछ। तैपनि मैले सोचाइसित तिमीलाई गरिरहेको, अझ भन्न मन थियो बाबै भएको र
उहाँले गर्नुभयो
होइन, पर्दैन।
सुप्तेश्वरमा जलको घडा लिन जान पर्थ्यो, नगएमा गाउँलेहरूले उल्टै गाली गर्थ्यो, त्यो पनि मैले छोडेँ।
पशुपति जान पर्थ्यो प्रसाद लिन हेर, मलाई पनि लाग्थ्यो बाबा लाउन निकै बेर। ए बाबु राजा यतिकैमा होइन, ए हरि थकाइ मारिदेऊ।
ए हेर लौ थकाइ मारिदेऊ।
ए राम राम बोलिदिनु होला मरि जाने दुई दिने यो ए राम दयाको खानी हामीलाई गोकुल लाने किन अरे नसम्झेर पो नसम्झेर पो सम्झे हरि। ए हुँदै सलला हुँदै सलला। अरे जन्मेपछि नमरी हुँदैन, बोल हरि रोगले छुँदैन। अरे कति सुहायो कति सुहायो।
नाकको माला बाघको छाला कति सुहायो, कति सुहायो, कति सुहायो। नाकको माला बाघको छाला कति सुहायो, कति सुहायो, कति सुहायो। नाकको माला बाघको छाला कति सुहायो, कति सुहायो, कति सुहायो। नाकको माला बाघको छाला कति सुहायो।
अरे उनै शिवजीको उनै शिवजीको आफू राधा कृष्ण दुईजना साथी खेल्न जान्थे हातै समाती।
सहर उनैको सम्पत्ति भन्नु मलाई गलत भइसक्यो।
त्यहाँ गीत गाउँछ बोल्न।
होइन गलत भइसक्यो भन्नु न।
हामीले एउटा सक्दैन कि घाँटी।
ए राधा कृष्ण दुईजना दम्पति गोकुल सहर उनैकै सम्पत्ति।
पशुपतिमा हेर पशुपतिमा चढेका चाँदीका कृष्णजीलाई मन पर्यो राधिका।
जतिमा हेर
राधिका। पशुपतिमा चढेका चाँदीका कृष्णजीलाई मन पर्यो राधिका। भन्नु न।
पशुपतिमा चालो हेर न कृष्ण चाँदीका कृष्णजीलाई मन पर्यो राधिका।
स्वर बस्यो कि
गीत भन्नु त यहाँ देखेन बुढाले।
भोलि बेलुका कसो हरायो
पापी किन ल्याउ मेरो सवारी कदम गरु कालाई भवारी।